तिमीहरूलाई खानेपानी चाहिन्छ भने यति पैसा तिमीहरूले लगाउनु पर्छ भनेर सरकारले नीति बनाउनु नै गलत कुरा हो। कृषिमा चाहिँ हामीले प्राथमिकता दिनुपर्ने, प्रोत्साहित गर्नुपर्ने, अब खेतीमा पानी लगाए बापत चाहिँ पैसा तिर्नुपर्ने व्यवस्था हाम्रोतिर त गाउँपालिका वडापालिकाले बोरिङमा पनि तिमीले चाहिँ पानी जति चलाउँछौ चलाऊ, त्यसको मिटरको पैसा बिल लिएर आऊ हामी तिर्दिन्छौँ भनेर स्थानीय तहले तिर्दिरहेको छ।
पसलमा गएर कुनै कुरा किने पो पैसा तिर्ने हो, पसलमा गएर उभिया कारणले पैसा तिर्नुपर्ने भन्ने त हुँदैन होला नि त कहीँ पनि।
वडा अध्यक्षको टिकट दिन सकिएन भने सर्लक्क लाएर खानेपानीको अध्यक्ष होइन, मेयरको टिकट दिन सकिएन भने वनको अध्यक्ष, वन त भन्सार जस्तो छ, हात्ता हात्ती त्यहाँ त।
मान्य सभापतिज्यू, यसको लागि हामीले एउटा कडा निर्देशन पनि दियौँ।
तिमीहरूलाई खानेपानी चाहिन्छ भने यति पैसा तिमीहरूले लगाउनु पर्छ भनेर सरकारले नीति बनाउनु नै गलत कुरा हो। कि कतिपय यस्ता मानिसहरू छन् जसले चाहिँ नि कति पैसा पनि लगाउन सक्दैनन्। अहिले म चाहिँ नि यहीँ ललितपुरमा चाहिँ बसेको ठाउँमा पनि त्यस्ता दर्जनौँ मानिसहरू मेरै छरछिमेकमा मैले हेरेको छु, उनीहरूले त्यो खानेपानी समितिले तोकेको धारा जडानको लागि न्यूनतम पैसासम्म लगाउन सक्दैन। त्यो खानेपानी समितिले एउटा धारा जडान गर्नको लागि 80,000सम्म तोकिदिन्छ है। अनि सरकारले, प्रदेश सरकारले पनि अनुदान दिएको छ, स्थानीय सरकारले पनि अनुदान दिएको छ, केन्द्रको पनि अनुदान गएको छ, त्यसको हिसाब किताब कहीँ सुनाउने छैन। बरु चाहिँ नि बेला बेला उपभोक्ता समिति पिकनिक जाने, भ्रमणमा जाने, अध्ययन भ्रमण भनेको छ भने यो कुरा चाहिँ पहिलो कुरा खानेपानी त्यो निर्माण गर्नको लागि पनि लागत सहभागितामा पठाउने भन्ने कुरा नै गलत छ। त्यस कारणले जहाँ त्यो आयो गयो त्यसमा चाहिँ नि स्थानीय तहले लगाइदियो भने त्यसलाई चाहिँ बेरोजुजो जनाउनु हुँदैन। त्यसलाई हामीले यहाँबाट फर्स्युट गर्ने सुविधा दिनुपर्छ र अर्को निर्देशनै हामीले दिनुपर्छ कि आधारभूत खानेपानी को चाहिँ सुविधाबाट त्यो मानिसहरूलाई चाहिँ वञ्चित गराउनु भएन र ठुल्ठुलो अङ्क तोक्ने मिटर जडानको लागि त्यो चाहिँ प्रथा खारेज हुनु पर्यो। त्यो भने मानिसलाई खानेपानी त दिनु पर्यो नि, एउटा धारा त दिनु पर्यो नि। त्यो ठाउँमा स्रोतै छैन भने सरकारले स्रोत पनि खोजिदिनु पर्यो। स्रोत भएको ठाउँमा पनि एउटा उपभोक्ता समिति बन्छ, अनि त्यो उपभोक्ता समितिले तिमीलाई धारा चाहिने हो भने 80,000 जोड ल्याउनुपर्छ भनेर भन्न चाहिँ नपाइने व्यवस्था चाहिँ हामीले निर्देश गर्नुपर्छ। र अर्को पानीपोतको कुरा छ, जो कृषिमा चाहिँ हामीले प्राथमिकता दिनुपर्ने, प्रोत्साहित गर्नुपर्ने, अब खेतीमा पानी लगाए बापत चाहिँ पैसा तिर्नुपर्ने व्यवस्था हाम्रोतिर त गाउँपालिका वडापालिकाले बोरिङमा पनि तिमीले चाहिँ पानी जति चलाउँछौ चलाऊ, त्यसको मिटरको पैसा बिल लिएर आऊ हामी तिर्दिन्छौँ भनेर स्थानीय तहले तिर्दिरहेको छ। भनेपछि सरकारले अथवा कुनै उपभोक्ता समिति बनेर यस प्रकारको पैसा लिनु गलत हो र चाहिँ निःशुल्क रूपमा पिउने पानी र सिँचाइको सुविधा चाहिँ लिन पाउने व्यवस्था गर्नुपर्छ र हामीले त्यस प्रकारको निर्देशन गर्नुपर्छ।
मान्य सभापतिज्यू, यसको लागि हामीले एउटा कडा निर्देशन पनि दियौँ। हुन त यो चाहिँ नि उद्योगी र तपाईँको सर्वसाधारण सरह नै यसलाई चाहिँ नि यो महसुल लिने गरेको छ। यसमा पनि राज्यले विशेष गरेर खानेपानी र सिँचाइमा होइन कम्तीमा चाहिँ नि यो सब्सिडी दिन पर्यो, सब्सिडी। त्यसको लागि हामी चाहिँ नि माग गरौँ र अनिवार्य जुन ठाउँबाट चाहिँ लिफ्ट इरिगेसन र लिफ्ट ड्रिङ्किङ वाटरको प्रावधान छ त्यो ठाउँमा अनिवार्य जडान गर्ने भनेर एउटा चाहिँ सरकारलाई एउटा निर्देशन दिउँ। र अर्को कुरा चाहिँ हाम्रो कृषि प्रधान देश, अहिले हाम्रो आवश्यकता भनेको 20 लाख मेट्रिक टन पर इयर, तर त्यो राज्यले दिन सकेछ त? जहिले पनि हामी फ्याक्ट्रीका कुरा गर्छौँ, राज्यले चाहिँ कल कारखाना खोल्ने भन्छौँ, तर हामी के गर्छौँ भन्दा भएको पैसाभरि जम्मै दोहन हुने गरी भैरवा जस्तो ठाउँमा 23-23 अरब खोलामा चाहिने हामी 23-23 अरब चाहिने पैसा चाहिँ डुबाएका छौँ। न त्यहाँ एयरपोर्ट बन्छ न के हुन्छ। र मान्य सभापतिज्यू, भर्खरै कुरा उठेको छ, फर्टिलाइजर हरेक चाहिने तपाईँको नीति तथा कार्यक्रममा बजेटमा आउँछ, तर अहिलेसम्म त्यो हुन सकेको छैन। म धन्यवाद दिन चाहन्छु ग्रोमर फर्टिलाइजर, जसको प्रोप्राइटर हुनुहुन्छ तपाईँको सिद्धार्थ अग्रवाल, उहाँले कम्तीमा चाहिने भैरवामा एउटा मल कारखाना सुरु गर्नुभएको छ, जसको उत्पादन वार्षिक तपाईँको चाहिँ 50,000 मेट्रिक टन छ, जबकि हाम्रो राज्यलाई आवश्यकता भनेको 20 लाख मेट्रिक टन। त्यसो भएको हुनाले यदि सरकारले यो गर्न सक्छ भने ठिक छ, होइन भने निजी क्षेत्रलाई दिनु पर्यो। निजी क्षेत्र त्यो बनाउनको लागि तयार छन् भनेपछि त्यसमा पनि एउटा हामीले निर्देशन दिन मैले जरुरी देख्छु। र अर्को धेरै जस्ता मान्य साथीहरूले उठाउनु भएको छ कुरा, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको सार्वजनिक लेखा समितिले जेठ 7 गते निर्देशन दिएर आज 49 दिन भइसकेको छ। संसदमा पनि यो कुरा उठिसकेछ। त्यसो भएको हुनाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अहिलेसम्म के कति कारणले कारबाही नगरेको, यसको बारेमा हामीले ताकेता पत्र पठाउन म जरुरी ठान्छु। धन्यवाद।
वडाध्यक्षको टिकट दिन सकिएन भने सर्लक्क लाएर खानेपानीको अध्यक्ष होइन, मेयरको टिकट दिन सकिएन भने वनको अध्यक्ष, वन त भन्सार जस्तो छ, हात्ता हात्ती त्यहाँ त वनको अध्यक्ष। दलीयकरणको चक्रबाट देशैभरिका लाखौँ सङ्घ संस्था लगायतका उपभोक्ता कमिटीमा त्यो चक्रव्यूहमा फसेको छ। यसलाई नीतिगत तहबाटै त्यो पारदर्शी नहुनु अथवा भ्रष्टाचारको जरो तलसम्म पुग्नुको एउटा औजार, एउटा कारण यो पनि हो। नीतिगत तहकै बहस हुनु पनि जरुरी छ जस्तो लाग्दछ। अन्तिममा मैले यो फर्च्युटको कुरा, किसानको र उपभोक्ताको त्यो फर्च्युटको कुरा छ, अहिले मान्यज्यूले भन्नुभएको छ। नीति बनाएर गर्ने काम पछि नीतिगत रूपमा यसलाई फर्च्युटको लागि नीति बनाउनु पर्ला। तत्कालको लागि किसानको हितको हुनको लागि मौलिक हक, खानेपानी मौलिक हक हो, त्यो मौलिक हकलाई प्रत्याभूति हुने गरी हामीले गर्न पर्ने, हामीले गरिदिँदा फर्च्युट हुने विषयमा हामीले फर्च्युट गरिदिनुपर्छ जस्तो लाग्छ।
पसलमा गएर कुनै कुरा किने पो पैसा तिर्ने हो, पसलमा गएर उभिया कारणले पैसा तिर्नुपर्ने भन्ने त हुँदैन होला नि त कहीँ पनि। त्यो हिसाबले सोच्नुपर्छ भन्ने लाग्छ मलाई यसमा। त्यही हो। अब यी सबै विषयमा चाहिँ मेरो एउटा भनाइ के छ भने यो आर्थिक उत्तरदायित्व ऐन सैन के के छन् नि हाम्रा यो आर्थिक कानुनहरू, ती कानुनहरूले के भनेका छन्, महालेखाको लजिक के हो, उप मन्त्रालयहरूको जवाफ के हो, उपसमितिहरूको सिफारिस के हो, ती चिजहरूका आधारमा थप छलफल हुनुपर्ने कुरा यहाँ टुङ्ग्याए हुन्छ। मेरो भनाइ यति हो। धन्यवाद।
मुख्यतः यो अहिले जो खानेपानी र सिँचाइ सम्बन्धी जो बहसहरू गरिराखेका छ, यो अलि नीतिगत सवाल पनि हो होइन। हामीले सार्वजनिक लेखा समितिले निर्णय गर्दै गर्दा विशिष्ट कुनै एउटा प्रोजेक्टलाई हेरेर भन्दा पनि समग्र यो त देशव्यापी रूपमा समस्या छ। हो, खानेपानी, आधारभूत खानेपानीको व्यवस्था गर्ने कुरा त हाम्रो चाहिँ मौलिक हकमै पर्छ। त्यस कारणले गर्दा सरकारकै तर्फबाट जिम्मा लिनुपर्ने खानेपानीमा अहिले उपभोक्ता जोड्ने 10% चाहिँ खारेज गरिदिनुपर्छ। त्यसलाई ऐनमै व्यवस्था गरेर हामीले चाहिँ खारेज गर्ने गरी नेपाल सरकारलाई नै निर्देशन दिनुपर्छ अथवा सम्बन्धित निकायलाई निर्देशन दिनुपर्ने हुन्छ त्यो बारेमा। र खानेपानी र सिँचाइको निम्ति प्रयोग हुने विद्युत महसुल चाहिँ निःशुल्क गर्न पनि नेपाल सरकारले निर्देशन दिनुपर्ने हुन्छ। हामीले विद्युत चाहिँ बढी भयो भने चाहिँ हामी विद्युत निर्यातको कुरा गर्छौँ, तर खानेपानी र सिँचाइमा जो अब किसानलाई नै र जनतालाई जो मार परिरहेको छ, यसको निम्ति चाहिँ निःशुल्क खानेपानी र सिँचाइ व्यवस्था गर्ने लाग्ने विद्युत महसुल निःशुल्क गर्ने, भले कहीँ स्थानीय सरकार आफैले निःशुल्क पनि गर्दै आएको छ, तर पनि यो एकरूपता देखिँदैन। यो बारेमा पनि निर्णय लिनुपर्ने भन्ने लाग्छ। र यसै सन्दर्भमा हामी आज यो सार्वजनिक लेखा समिति बैठक बस्दै गर्दा आजभन्दा झन्डै 2-2.5 महिना अगाडि हामीले सार्वजनिक लेखा समितिबाट मान्य सभापतिज्यू, सार्वजनिक लेखा समितिबाट हामीले निर्णय गरेर, सर्वसम्मत निर्णय गरेर पोखरा विमानस्थलको बारेमा अख्तियारलाई अनुसन्धानको निम्ति पत्र पठायौँ। तत्काल बालवाला कर्मचारीलाई निलम्बन गरी अनुसन्धान प्रक्रिया अगाडि बढाउन भनेर हामीले लिखित आदेश जारी गऱ्यौँ। तर आजको दिनसम्म त्यो प्रक्रिया कहीँ अगाडि बढेको बुझिँदैन अनौपचारिक। त्यसकारण यसमा पनि एउटा ताकेता पत्र आजकै बैठकले अख्तियारलाई लेख्नुपर्छ। र त्यसै सँगसँगै यो अब पछिल्लो समय सबभन्दा बढी समस्या जनतामा चाहिँ रासायनिक मलको छ र कमसेकम तत्काल नेपाल सरकारले जनताको माग बमोजिम चाहिँ रासायनिक मल उपलब्ध गराउन पनि निर्देशन दिनुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
पुल चाहिँ बन्न नसकेर धेरै पछि म निर्वाचित भइसकेपछि त्यो पुल चाहिँ बनाउने कोसिस गरेँ, नबन्दै बन्यो, सिँचाइ मन्त्रालयबाट बन्यो, म स्वयं उद्घाटन गरिसकेपछि अहिले सुचारू छ। मैले यो भूमिका किन बाँधेँ भने त्यो बेलामा चाहिँ त्यहाँ पूर्वका भागका मान्छेहरू पानी नै पाइराखेका थिएन, तर पनि त्यहाँ किसान पोत भन्छ, त्यहाँ पानीको चाहिँ किसानको पोत लाउनु पर्ने, त्यो तिराउनु पर्ने अथवा कानुन रूपमा चाहिँ तिर्नुपर्ने बाध्यता थियो। आजसम्म त्यो बेरुजु छ। पानी पनि पाएको थिएन, नहर भत्केको थियो। अब पानी नभएको मान्छेले पनि त्यो पानी पोत चाहिँ तिरिराख्नुपर्ने जो एउटा सिस्टम छ त्यहाँ थियो। आज सायद त्यो बेरुजु होला, के होला, कसो होला, यसको बारेमा देशैभरिको चाहिँ यसको नीति अब छुट दिन मिल्छ कि मिल्दैन, बेरुजु दिन मिल्छ कि मिल्दैन, यसको चाहिँ कानुनी समस्या कहाँ हो, त्यसको बारेमा केही बोल्नुपर्ने हुन्छ भन्ने मेरो चाहिँ एउटा धारणा हो। सँगसँगै एक त पानी पाएन, अहिले मल पनि पाएको छैन। एकातिर पहाडतिर चाहिँ बाढी पहिरोले आक्रान्त छ। तपाईँलाई नुवाकोटदेखि लिएर तपाईँलाई भर्खर अस्ति यत्रो चाहिँ रसुवामा घटना घट्यो भन्दा अब सिन्धुपाल्चोकमा गत वर्ष भयो, काठमाडौँमै भयो भन्दा यो कुरालाई चाहिँ मध्यनजर राखेर पहाडी इलाका, हिमाली इलाकामा समस्या, तराईमा सुक्खा छ। अहिले किसानले पानी पाएको छैन मधेसतिर। धेरै ठाउँ हाम्रै क्षेत्रतिर पूर्वैतिर चाहिँ मोरङ सुनसरीको सिँचाइको पानीले तपाईँलाई त किसानहरूलाई सिन्चित गर्ने खालको पनि छैन। कारण के हो भने तपाईँलाई कोशीको चाहिँ तपाईँलाई पानी जुन मोरङ सुनसरीमा लान्छ त्यो चाहिँ एकदम गहिरो भइसक्यो, त्यहाँ लानै सक्ने स्थिति छैन। त्यो एकदम समस्या छ, एकदम गाह्रो, एकदम सीमित मान्छेलाई चाहिँ मात्रै पानीको एकदम त्यो के भन्छन् त्यसलाई पालो सिस्टम चाहिँ त्यस्तै किसिमको छ। भन्दा यसका लागि सरकारले के निर्देशन दिँदा चाहिँ पानीको सम्बन्धमा हरेक किसानले चाहिँ जो मार्का परिरहेका छन् त्यो बारेमा चाहिँ सरकारले एउटा चाहिँ आज यो समितिबाट निर्देशन दिनुपर्ने हुन्छ। अब रासायनिक मलको कुरामा हामी भनिराखेका छौँ। रासायनिक मलसँगको समस्या त छँदैछ। हामीले जति बोल्दा जति सार्वजनिक बहसकै विषयवस्तु अब बनाउनु पर्ने बेला भइसक्यो संसदमा। रासायनिक मल अहिले नपाएर किसानहरूले चाहिँ तपाईँलाई चाहिँ खेती गर्ने स्थिति नै छैन। उत्पादन नभइसकेपछि कुनै समय भोकमरी हुने सम्भावना हुन्छ। तपाईँ हामी सबैलाई थाहा छ भोकमरी हुने सम्भावना छ, किन पानीको कारणले र मलको कारणले तपाईँलाई खेती नभइसकेपछि। र सँगसँगै मैले कहाँ जोड्न खोजेँ भने विद्युतबाट चाहिँ केही चाहिँ बोरिङ सिस्टमबाट चाहिँ पानी निकाल्छन्, जमिन मुनिदेखि पानी निकाल्छन्। त्यो पनि सीमित बोरिङको मात्रै चाहिँ व्यवस्थापन गर्छ। एउटा गाउँपालिका उहाँ चाहिँ अब ऊर्जा मन्त्री हुनुभयो, धन्न मेरो निर्वाचन क्षेत्रमा अलिअलि चाहिँ त्यो बेलामा अलिअलि हाल्यौँ केही छ, तर त्यहाँ लाइन छैन। किसानहरूले पानी नपाउँदा लाइनको व्यवस्था चाहिँ सरकारले आलिआली खेती खेती गर्ने चलन छ। अहिले चाहिँ पछिल्लो चरणमा चाहिँ लाइनको चाहिँ विद्युत खेतसम्म पुर्याइदिने त्यो पनि व्यवस्थापन अहिलेसम्म राम्ररी भएको छैन। र काहीँ व्यवस्थापन भयो भने विद्युत महसुल जुन चाहिँ निःशुल्क गर्नुपर्ने त्यो चाहिँ छैन, किनभने किसानहरूले निःशुल्क दिनुपर्ने, किनभने उत्पादन भएको वस्तु उनीहरूको भाउ बजार आफैमा समस्या छ भन्दा यो बारेमा हाम्रो सार्वजनिक लेखा समिति चाहिँ काहीँ न काहीँ आज चाहिँ निर्देशन दिनुपर्छ भन्ने मलाई लाग्छ काहीँ न काहीँ। अब अरू विषय त छलफलको एजेन्डामा चाहिँ छँदैछ, तर मेरो विशेष के भने मोरङ सुनसरी क्षेत्रलाई मात्रै केन्द्र नबनाइकन सिक्ठाको होला, सुनसरी मोरङदेखि त्यो सप्तरी जाने बाटोमा पनि होला, देशैभरिको चाहिँ किसानहरूलाई अहिले मार्का परेको र मधेसमा चाहिँ पानी नै छैन स्थिति। अहिले सिधै मधेस एकदम सुक्खा भइसक्यो, खाने पानीदेखि लिएर तपाईँलाई चाहिँ खेती गर्ने पानी पनि छैन। यसलाई पनि मध्यनजर गरेर सरकारले के निर्देशन दिन सकिन्छ, छलफल र बहसबाट त्यसको निष्कर्ष निकालौँ। धन्यवाद।
हामी चुरे भावरभन्दा पारीको बस्तीमा रहेको व्यक्तिहरू पानीको मामलामा एकदमै पीडित भएका छौँ अहिले। त्यसैले मैले अस्ति सदनमा पनि हामी नीति तथा कार्यक्रम भन्छौँ, तर नीति कुन हो कार्यक्रम कुन हो छुट्टिँदैन, एउटै बास्केटमा ल्याइदिन्छौँ। त्यसैले नीतिगत रूपमै यसमा पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले पनि धेरैवटा अभियान गरिरहनु भएको छ कि यो चुरे क्षेत्रमा भइराखेको दोहन, क्रसर व्यवसाय र विभिन्न किसिमको डोजर विकासले गर्दाखेरि त्यसको इफेक्ट तल भावरमा पर्छ, तर भावरभन्दा 25 किलोमिटर टाढा चाहिँ त्यसको धेरै नै सुक्खा भइराखेको छ र त्यो बिस्तारै यो बन्दरगाह बन्ने वा त्यसको खाडी बन्ने त्यो कुराहरू भइराखेको छ। यसमा नीतिगत रूपमै एउटा कडा निर्देशन चाहिन्छ, नत्र 25 वर्षपछि 15 वर्षपछि हामी जनप्रतिनिधिलाई आउने सन्ततिले सराप्नेछन्। त्यसैले पानीको बारेमा त्यो एउटा कुरा भयो। खेती रोपाई र मलको बारेमा अस्ति भर्खर मोरङबाटै प्रतिनिधित्व गर्नुहुने माननीय सांसद योगेन्द्र मण्डलज्यूले पोस्टर नै लिएर आएर देखाउनु भएको थियो, कतिवटा नाकामा समातिएको खाद मलहरू चाहिँ जफत गरेर राख्ने र त्यो पानीले बगाउन दिने, सड्न दिने, गल्न दिने, अनि किसानहरूले चाहिँ मल नपाउने। यो कुन बौद्धिक दरिद्रताले राज्य सञ्चालन गरेको कि त्यो समातेर गल्न दिने, दोहन हुन, खत्तम हुन दिने, होइन, त्यो व्यर्थमा नोक्सान हुन दिने, तर किसानहरूलाई वितरण चाहिँ नगर्ने। आफ्नो क्षमता छैन भने त खुला बजार अर्थतन्त्रले भन्छ नि कि आफ्नो क्षमता छैन भने त्यसलाई खुला छोडिदिनुहोस्, अरूले सप्लाई गर्छ। त्यसैले त्यो अर्को कुरा भयो, यसमा विचार गरियोस्। र भर्खरै गएको सिन्धुपाल्चोकको बाढीमा पनि कति नोक्सानी भयो, मलहरू बगाएर रसुवाको, त्यहाँ पनि मलहरू बगाएर लग्यो भन्ने कुरा त्यहाँ पनि सुन्नमा आयो। अरू अरू नाकामा पनि थुपारेर राखिरहेका छौँ। सायद हामी बाढी पहिरो कुरेर बसिरहेका छौँ त्यो बगाओस् भनेर। उपभोक्ता समितिको हकमा हामीले भर्खरै सर्लाहीको एउटा घटना सुन्यौँ, जहाँ सत्ता पक्षमै रहेको एउटा दलको नेताले उहाँलाई त्यो उपभोक्ता समितिको केसमा पुलिसले प्रश्न सोध्दै गर्दा यो देशै टुक्राइदिन्छु भन्ने अभिव्यक्ति दिएर भाग्नु भएको छ बिहारतिर। त्यसैले उपभोक्ता समिति मधेसको एउटा विकराल समस्या भइसकेको छ। भर्खरै हामीले महोत्तरीको पनि अर्को घटना हेऱ्यौँ। मध्यरातमा उपभोक्ता समितिले कार्यालयमा गएर हस्ताक्षर गरेर त्यहीँ डकुमेन्ट बनाएर त्यहीँ चेक तयार गर्दैछ र एउटा पत्रकार दिवाकर शाहले गएर त्यो रिपोर्टिङ गर्न जाँदै गर्दाखेरि उसलाई प्रहरी लगायत मिलेर हस्ताक्षर गर्ने र गलत दस्तावेज बनाउनेहरू सबै मिलेर त्यो पत्रकारलाई हातपात पनि गरे। भनेपछि यो कुराहरूमा हाम्रो कि यसरी नै चल्छ भनेर छोडिदिइराखौँ, नत्र ध्यानाकर्षण होस् र भविष्यमा यसरी पीडितले चाहिँ राहत नपाउने र मध्यरातमा राजनीतिक संयन्त्र केन्द्रको संरक्षणमा फेक त्यो गलत हैन फेक उपभोक्ताहरू बसेर त्यही डकुमेन्ट बनाएर त्यही चेक बनाएर सबैले बाँडेर लिएर जाने र त्यसको संरक्षण चाहिँ त्यहाँको राजनीतिक संयन्त्रले गर्ने, पत्रकारहरूलाई कुट्ने, यो कुराहरू विकराल अवस्थामा पुगिसकेको छ। ध्यानाकर्षण होस्। धन्यवाद।
नहर छ, नहरमा पानी छैन, पानी छ भने किसानको खेतसम्म लाने चाहिँ त्यो टर्सरी शाखा प्रशाखा नहरहरू छैन। त्यो खेतसम्म पानी पुर्याउनको लागि आफ्नै जेनेरेटर त्यो वाटर पम्प लगाएर पानी लानुपर्ने अवस्था छ। र किसानको जमिनसम्म तार पुगेको छ भनेदेखि, बिजुलीको तार पुगेको छ भने त्यहाँ भोल्टेजको कारणले गर्दा पम्प चल्दैन। तर उपभोक्ता समितिले के गरिरहेको छ भने त्यो एउटा उपभोक्ता समिति अन्तर्गतको जमिनमा कतिजना किसान छन्, त्यो किसानको नाउँमा कति जमिन छ र त्यो अनुसारको चाहिँ यो जुन उहाँहरूले तिर्नुपर्ने चाहिँ शुल्क लगाएर राखेको छ। पानी नआए पनि तिर्नुपर्ने, जसरी तपाईँ हाम्रो धारामा पानी नआउँदा पनि मिनिमम शुल्क हामीले तिर्नुपर्छ, त्यो खालको अवस्था धेरैभन्दा धेरै किसानहरूकोमा छ। किसानलाई समयमा मल पाउँदैन, बिउ पाउँदैन, बजार पाउँदैन, अनुदान पाउँदैन, कागजी किसानहरूले सबै थोक पाउँछन् यहाँ। त्यो अवस्था यो नेपालमा भएको अवस्था छ। र यो बेरुजु भन्ने कुराहरू अब यहाँ अहिले एउटा यस्तो बेरुजुको कुराहरू सभापतिज्यूबाट सुन्न आयो कि उपभोक्ता समितिले बुझाउनु पर्ने 10% बुझाउन नसकेको त्यो नगरपालिका कि केले बुझाइदियो, त्यो बेरुजु आयो। त्यो दिँदै दिँदैन उपभोक्ताहरूले, अब त्यो नदिकन काम हुँदैन। अब त्यो काम सम्पन्न गर्नलाई पैसा दियो, बेरुजु आयो। यहाँ खरबौँको बेरुजु छ, यहाँ फिनी हराएको थाहा छैन, गाउँको गेडो गनेर बसिया छ। हेर्नुहोस्, बेरुजु पनि यस्तो बेरुजु छ कि त्यहाँ आएका बेरुजुहरू हेर्ने हो भने 50% त्यो बेरुजु नै होइन, कुरो नमिलाए बेरुजु आइरहेको छ यहाँ। यो ठुलो समस्याको रूपमा छ। मेरो तर्फबाट म के निवेदन गर्न चाहन्छु भने यो किसानहरूको खानेपानीहरूको त्यो उपभोक्ता नराखिकन एउटा सहयोग समितिको रूपमा चाहिँ समिति राखिदियो भने त हामीले गर्न सक्दैन। र किसान र खानेपानीहरूको चाहिँ बेरुजु चाहिँ यसलाई बेरुजुको रूपमा हामीले लिनु हुँदैन र त्यो गर्न नदिनेतिर जानुपर्छ भन्ने मलाई लाग्दछ। र किसानको जमिनमा पानी पुग्न छोडेको धेरै भइसक्यो, किनभने शाखा प्रशाखा नहरहरू चाहिँ मेन्टेनेन्स नभएका धेरै भइसके, किसानका जमिनहरूमा ती नहरबाट पानी नगएको धेरै भइसक्यो, तर पैसा चाहिँ तिरिराख्नु पर्ने र त्यो बेरुजु आइराख्ने हो भने किसानमाथि र उपभोक्ता समिति, खानेपानीको उपभोक्ता समिति होइन, उपभोक्ताहरूलाई ठुलो मार पर्छ। त्यसले गर्दा यो बेरुजुलाई चाहिँ रुजु गराइदिनुपर्छ भन्ने मेरो भनाइ छ। हस्, धन्यवाद।
यो 3 वर्ष बजेट भयो, नयाँ छौँ। तिनटै बजेटमा मेरो निर्वाचन क्षेत्रको पिठुवा सिँचाइका लागि ठुलो प्रोजेक्ट पनि होइन, 13-14 करोडको प्रोजेक्ट जसको डिपिआर भइसकेको छ, मैले तिनटै वर्ष हालेँ। मन्त्रीज्यूले हुन्छ भन्नुहुन्छ, भकाभक बाटोको लागि पैसा परेको छ, कबड हललाई नै पैसा पर्छ, कबड हललाई नै पर्छ, बाटोलाई पर्छ, केलाई पर्छ, त्यो सिँचाइलाई चाहिँ पर्दैन। 3 वर्ष भयो, जसले समग्र रत्ननगर नगरपालिका, खैरी नगरपालिकाका धेरै वडाहरू सिँचाइ गर्न सक्ने ठुलो प्रोजेक्ट पनि होइन। भनेको सरकारले त्यसमा नारामा मात्रै हो, त्यसमा ठोस उत्पादनका लागि किसानका लागि विनियोजनमा सरकारले ध्यान दिँदैन, दिएको छैन। अर्को विषय मान्य अर्जुन नरसिंहज्यू अग्रज मान्यज्यूले प्रहरीको हतियार खरिद विषयको प्रसङ्ग निकाल्नु भएको थियो। मेरो पनि त्यसमा ध्यानाकर्षण भएको थियो। अत्यावश्यक हो, अत्यावश्यकलाई र घातक हतियार सहितको 1.5 अर्ब करिबको हतियार खरिद, त्यो पनि 2078 सालको प्रक्रिया, त्यहाँ त्यो प्रक्रियालाई नै कन्टिन्यू दिने गरी बन्न खोजेको छ। एउटा अनौठो चिज त्यो हतियार चाहिँ किन्ने। हाम्रो विदेशतिर हेर्ने हो भने टेलिभिजन च्यानलसँग हेलिकप्टर छ, हाम्रो प्रहरीको एउटा पनि हेलिकप्टर छैन। विपद व्यवस्थापनको लागि हामीलाई यो आपत छ, त्यो हतियारको साटो एउटा हेलिकप्टर किन्न पर्ने होला नि, चाहिने त त्यो होला नि। अनि 78 सालको प्रक्रियालाई कन्टिन्युटी त्यो स्वार्थ समूह जोड्नु भएको छ। त्यो खेलोमेसोपट्टि रहेछ भनेदेखि सार्वजनिक लेखा समितिले विशेष त्यसलाई निगरानी ध्यान पनि दिनु पर्यो। आवश्यक त त्यो होला नि। आज भन्सार नाकाहरूमा प्रहरीहरू बस्ने भवनहरू कस्तो छ, भन्सार नाकाहरू कस्तो छ, अलि पर नजाउँ, यहाँ पशुपतिमा एउटा प्रहरीको टुकडी त्यहाँको सुरक्षाको लागि बसेको हो। भुइँचालोको बेलामा भुइँचालोमा भत्किएको घरमुनि प्रहरी अहिलेसम्म त्यहाँ बसिरहनु भएको छ। आवश्यक त्यो होला नि हतियारभन्दा त, आवश्यकता हतियारभन्दा त प्रहरीलाई एउटा हेलिकप्टर होला नि त। आवश्यकतामा ध्यान जाँदैन, खेलोमेसोमा बेसुमारी जान्छ। उपभोक्ता समितिका विषयमा म मान्य योगेश भट्टराईज्यूसँग पूर्ण सहमति छु। दलीयकरणको चक्रव्यूह चाहिँ स्थानीय तहसम्म पुर्याउने एउटा औजार बनेको छ। वडाध्यक्षको टिकट दिन सकिएन भने सर्लक्क लाएर खानेपानीको अध्यक्ष होइन, मेयरको टिकट दिन सकिएन भने वनको अध्यक्ष, वन त भन्सार जस्तो छ, हात्ताहात्ती त्यहाँ त वनको अध्यक्ष। दलीयकरणको चक्रबाट देशैभरिका लाखौँ सङ्घ संस्था लगायतका उपभोक्ता कमिटीमा त्यो चक्रव्यूहमा फसेको छ। यसलाई नीतिगत तहबाटै त्यो पारदर्शी नहुनु अथवा भ्रष्टाचारको जरो तलसम्म पुग्नुको एउटा औजार, एउटा कारण यो पनि हो। नीतिगत तहकै बहस हुनु पनि जरुरी छ जस्तो लाग्दछ। अन्तिममा मैले यो फर्च्युटको कुरा, किसानको र उपभोक्ताको त्यो फर्च्युटको कुरा छ, अहिले मान्यज्यूले भन्नुभएको छ। नीति बनाएर गर्ने काम पछि नीतिगत रूपमै यसलाई फर्च्युटको लागि नीति बनाउनु पर्ला। तत्कालको लागि किसानको हितको हुनको लागि मौलिक हक, खानेपानी मौलिक हक हो, त्यो मौलिक हकलाई प्रत्याभूति हुने गरी हामीले गर्न पर्ने, हामीले गरिदिँदा फर्च्युट हुने विषयमा हामीले फर्च्युट गरिदिनुपर्छ जस्तो लाग्छ। धन्यवाद।
तपाईँले अझै बुझ्नु भएन हौ। खानेपानी मन्त्रालयले तपाईँको निर्वाचन क्षेत्रमा कुनै पालिकामा आयोजना दियो, ए बापा त्यही 1% होस् न त, त्यो 1% स्थानीय गाउँपालिकाले के अरे हालिदियो भने तपाईँ त्यो के बिग्रियो?
त्यसरी नजाउँ, यो कानुनी
त्यो त करप्सन हो त्यहाँ।
प्रावधान
अनि तपाईँ हामी नै हो नि त बनाउने। हामी सरकारलाई यसो गरौँ भन्न जनताको पक्षबाट बोल्न सक्छौँ कि सक्दैनौँ?
सकिन्छ
ल नबुझिकन बोले हो र त।
त्यो नियम कानुन विरुद्धमा हामी निर्णय नगरौँ।
होइन। यस्तो छ, जनश्रमदान बापतको जो योजनामा 10% भन्नुभयो, ल छ नि, तर यसको कानुनी प्रावधान नै के गर्नु, खारेज गर्नु पर्ने। खानेपानी त मौलिक हक हो नि त, यो त नीतिगत प्रश्न हो क्या, कुनै एउटा परियोजनासँग सम्बन्धित भएन क्या नि, यसलाई के गर्नु पर्यो, खारेज गरिदिनु पर्यो के
मान्य सभापतिज्यू, जस्तो 1 करोडको आयोजना छ भने उपभोक्ता समितिले 50 लाख त उसले ठेकामा लिन्छ।
होइन, हामी जम्मैले बुझेको एउटै कुरा हो, भाषा मात्रै फरक हो क्या।
हो,
हामी सबैले बुझेको एउटै कुरा हो। लागत सहभागितालाई, ए तपाईँले भनेको ठिक हो, लागत
खारेज गरिदिनु
सहभागितालाई यदि कसैले बेहोर दियो भने जनताका निम्ति त त्यो त राहत भयो नि त।
नै, त्यो त बेरुजी हुन्छ,
जनतालाई भएको राहतप्रति हामी खुसी हुने होइन र भनेको।
त्यो त बेरुजी हुन्छ, त्यो त हुँदैन। ऊ जम्मै कमिसन खान्छ मेयर र उसले चाहिँ नि कहाँको चाहिँ त्यहाँ राहत हुन्छ।
हो। होइन, कानुन त के हो भने अब त्यहाँ ठिक गरेपछि त कानुन खारेज गर्नु पर्यो हामीले यो।
तर यसमा छुट चाहिँ दिनु मिल्दैन हामीले।
हजुर हजुर, कानुन संशोधन गर्नुपर्छ अब यो
मेयर 10% आफै खोल्टीमा राख्ने हो कि त्यो कहाँ खोल्टी?
ए बाबा, कानुन संशोधन गर पनि भनौँला न, तर अहिले जनतालाई राहत, उहाँ अहिले मल पाएन किसान भनेर तपाईँ हामी नै भन्दैछौँ, यो नैसर्गिक अधिकार हो किसानको भनेर हामी नै भन्दैछौँ।
पर हो, त्यही पर हो।
किसानले पानी पोत तिर्न सकेन, अब त्यसलाई चाहिँ तिराउनुपर्छ भन्न सक्छौँ हामी, त्यो भन्ने हो। खानेपानी बापत राज्यको नैसर्गिक के अरे जनताको नैसर्गिक अधिकार हो। उसले पैसा नभएर उपभोक्ता लागत सहभागिता हाल्न नसकेर हो।
सभापतिज्यू एकछिन एकछिन,
यहाँनिर तपाईँको कुरा ठिक आयो। अहिलेसम्मको जनतालाई सेवा के अरे सहयोग गर, र अब कानुन संशोधन गर भन्ने हो।
त्यो त हुँदैन, त्यो हुँदैन।
ज्यू, एकै मिनट है। होइन, यसो गर्नु
बेरुजीलाई त बेरुजी नै राख्नुपर्छ कि, त्यो हुँदैन। त्यो पहिला कानुन संशोधन गर, त्यसपछि गर बाँकी
होइन, त्यस भए किसानलाई पानी बापत अलिकति
होइन त। म दीर्घले बेचेको बेचेको छ यहाँ 10% 20%।
मैले बुझाउनै सकिनँ।
ए ताराजी,
यो अलिकति हामीले यो बेरुजु भन्ने नै बुझेनौँ जस्तो छ कि होइन साथी? ए तामाङ सर मान्यज्यू, हामीले बेरुजु भन्ने नै बुझेनौँ जस्तो छ कि। बेरुजु भनेको कानुनले तोकेको होइन, कानुनले तोकेको अवस्थामा त्यो चाहिँ खर्च भएको र अनियमित भएकोमा बेरुजु भन्छ। यसमा विषय हाम्रो के पर्यो भने चाहिँ प्रोजेक्टले नेपाल सरकारले 1 करोड रुपियाँ दियो र उपभोक्ताले 10 लाख राख्नुपर्ने भयो, उपभोक्ताले राख्न सकेन, 1% ल आधा पर्सेन्ट राख्नुपर्ने भयो, उपभोक्ताले राख्दैन भन्यो। भनेपछि अब हाम्रो कानुनमा जनसहभागिता 10% भन्ने क्लियर छ, त्यो 1% भन्ने क्लियर छ, 1% हो 10%। त्यो नराखेपछि के भयो भने आफ्नो गाउँमा आएको प्रोजेक्टलाई चाहिँ तिमीहरूले गर्दैनौ भने मैले 10% 1% राखिदिन्छु भनेर नगरपालिकाले राखेको अवस्था हो यो। अब जहाँसम्म हामीले गर्न सक्छौँ हामीले गर्न सक्छौँ। हामीले कानुनले चाहिँ हामीले यो लेखा समितिले बेरुजु हटाउने भनेकै हाम्रो अधिकार यही हो। तर हाम्रो अधिकार छ भन्दैमा कानुनले नमिल्ने कुरो र त्यो हाम्रो लजिक नपुग्ने कुरोलाई हामी हटा भन्दैनौँ। हाम्रो कुरो यो जनताको पक्षमा भएका कारणले यो नगरपालिका राखेको पनि नगरपालिकामा बेरुजु नगर्देऊ। र अहिले मान्य चाहिँ हाम्रो योगेश भट्टराईजीले भने जस्तो अब चाहिँ यो सम्भव छैन। जनसहभागिता 10% 5 करोडको 10 करोडको प्रोजेक्टमा कसरी करोडौँ रुपियाँ जुट्छ, यो सम्भव छैन। यो ऐनलाई पनि परिमार्जन संशोधन गरिदेऊ भनेर रिक्वेस्टका साथ यो फरफारा गर्नुपर्छ। यो हामीले गर्न सक्छौँ होइन। सिद्धान्ततया यो गर्न हुँदैन, पालिकाले दिन हुँदैन र कृषकले चाहिँ ऊ भन्ने कुरा हो भने नगरौँ, होइन भने पालिकाले राखिदिइसक्यो, काम प्रोजेक्ट सम्पन्न भइसक्यो। अब हामीले चाहिँ बेरुजु भनेर कसले तिर्ने त्यो भन्दा पालिकाले तिर्ने कुरा आयो, पालिकामा बेरुजु छ त्यो होइन। त्यो कारणले यसलाई मलाई लाग्छ हामीले गर्न सक्छौँ। कानुनले चाहिँ हाम्रो चाहिँ यो समितिले यसमा धेरै क्वेसन उठ्दैन कि यो लजिक छ, यसमा लजिक छ। तर एकपटकलाई यो चाहिँ फर्चोट गरिदियो, आइन्दा चाहिँ यो कानुन चाहिँ सम्भव छैन भनेर यो कानुनलाई संशोधन गरौँ भनेर अनुरोध पनि गरौँ भन्ने मेरो कुरा।
नभएको कुरा हामीले त जताभावी निर्णय गर्ने कुरा पनि त भएन नि।
एकछिन है, यो एकैछिन
पहिला पनि 40-60 भन्ने हुन्थ्यो, 40-60 40% जनश्रमदान गर्नुपर्ने, 60 अनि 60% काम गर्नुपर्ने पैसा हुन्थ्यो।
यस्तो के।
तर ठेकेदारले के गर्थ्यो, जम्मै आफै डोजर लगाएर जम्मै काम सक्थ्यो के।